पार्वती नामको चलचित्रको ट्रेलर आइसकेको छ, जुन भाद्र 12 गतेबाट रिलिजमा आउँदैछ, रक्षाबन्धनको दिनबाट। जुन दिनलाई रिलिज डेट बनाइएको छ सोही अनुसार नै यो चलचित्रमा भने दिदीभाइको स्टोरी रहेको छ र यो चलचित्रको ट्रेलरमा के कस्ता कुराहरू देखाइएको छ भन्ने विषयमा थोरै छिटो मिठो कुराकानी गरिहाल्छौँ हामी। निता ढुङ्गानाले निर्देशन गरेको अर्को नयाँ चलचित्र पार्वती, जसमा दिदीभाइको स्टोरी देखाइएको छ र यो चलचित्रलाई लेखन पनि स्वयं निता अधिकारीले नै गरेकै छिन्, अर्थात् भनौँ निता ढुङ्गानाले। र यसका लगानीकर्ता ज्योतिष पण्डित हरिहर अधिकारी, दुईजना श्रीमान श्रीमती हुन्। बाई the way धेरैलाई थाहा भइसकेको छ, यदि थाहा छैन भने यो कन्फर्मेसन मात्र गरेको हो मैले। यो जोडीले लास्ट टाइम बनाएको चलचित्र थियो ह्रस्व दीर्घ, जो ठिकठाक चलेको थियो, ठिकठाक भन्दा पनि एभरेज चलेको थियो, जसले राम्रै मार्केटिङ पाएको थियो, नेपाली दर्शकहरूको मनमा बस्न सफल बनेको थियो। जुन चलचित्रमा इन्डियाका एकदमै चर्चित कलाकारहरू पनि रहेका थिए, जस्तै कि ब्रह्मानन्दम, भर्खरै स्वर्गारोहण हुनुभएका हाम्रा प्रदीप रावत लगायतका कलाकारहरूको पनि मुख्य अभिनय थियो। यस अर्थमा हेर्ने हो भने हरिहर अधिकारी र निता ढुङ्गानालाई एकदमै आँटिलो निर्माताको रूपमा हेर्न सकिन्छ हामीले। ह्रस्व दीर्घको एभरेज सफलतापछि निता ढुङ्गाना र हरिहर अधिकारीको जोडीले फेरि अर्को फिल्म लिएर आइसकेको छ, जसको नाम हो पार्वती। ट्रेलर फाइनल्ली आइसकेको छ। आज दिनको 2 बजे रिलिज हुने ट्रेलर भनेर खुब प्रचार गरिएको थियो, तर पर्खिँदा पर्खिँदै 3:30 मात्रै रिलिज भयो। कुराकानी गरौँ कलाकारको बारेमा। यो चलचित्रमा कलाकारहरू स्वयं निता ढुङ्गाना, अशोक दर्जी, दिपाश्री निरौला लगायतका कलाकारहरूको मुख्य अभिनय रहनेछ। स्टोरीको कुराकानी गर्ने हो भने यसमा दिदीभाइको स्टोरी रहेको छ, तर दिदीभाइको जिन्दगीमा कस्तो खालको रूपले स्टोरी प्रेजेन्टेसन गर्न खोजिएको छ भनेर ट्रेलरले पनि कहीँ कतै खुलाएको छैन, यानि कि सस्पेन्स नै राख्ने प्रयास गरिएको छ ट्रेलर मार्फत। बाई the way मैले मजाले भन्नुपर्ने एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने निता ढुङ्गानालाई योभन्दा अगाडि प्राय धेरै अडियन्सहरूले यो ओभर एक्टिङ कि दोकान हो भनेर प्राय धेरै अडियन्सहरूले भन्ने गर्दथे र निता ढुङ्गानाले यो चलचित्र मार्फत आफूले आफूलाई सही साबित गरेकी छिन् र त्यसो भन्ने ओभर एक्टिङको दोकान हो भन्ने अडियन्सको मुखमा बुझो लगाइदिएकी छिन्। यो कुराले भने म एकदमै इम्प्रेस भएको छु बोस। एउटा कलाकारले जसले निर्देशकको पद पनि सम्हाल्नु पर्ने हुन्छ र मुख्य कलाकारको पद पनि सम्हाल्नु पर्ने हुन्छ, त्यति बेला त्यो व्यक्तिलाई एकदमै ठुलो ह्याम्पर पर्न जान्छ। चलचित्रको मुख्य कलाकार नै निर्देशक भएर काम गरिरहँदाखेरि कि त निर्देशकको काम चिप्लिने कि त कलाकारको काम चिप्लिने भइरहेको पाइन्थ्यो योभन्दा अगाडिको सिनेमाहरूमा भने। यो चलचित्रमा भने दुईवटै कुरा एकदमै पावरफुल बनेर आएको छ। मैले हेर्दाखेरि सबैभन्दा बढी प्रशंसा गर्न भने म निता ढुङ्गानाको एक्टिङको चाहन्छु, किनकि निता ढुङ्गानाको यो चलचित्र मार्फत एक्टिङ नेक्स्ट लेभलको छ बोस। उनको क्यारेक्टर जुन डिफ्रेन्ट पावर भएको एउटा छोरी मान्छेको क्यारेक्टर रहेको छ, अर्थात् भनौँ अलिकति शारीरिक तन्दुरुस्ती अवस्थामा नभएको एउटा छोरी मान्छेको क्यारेक्टरमा देख्न पाइनेछ उनलाई। त्यो क्यारेक्टर उनले निभाइरहँदाखेरि पनि निर्देशकको भूमिका पनि यस्तो पर्फेक्टली निभाएकी छिन् कि उनलाई सल्युट गर्न मन लागेर आउँछ बोस। त्यति मात्र होइन, उनले बोलेका हरेक डायलगहरू, उनले गरेका त्यो क्यारेक्टरमा दिएको त्यो हरेक एक्सप्रेसनहरू जति चाहिने थियो त्यति पावरफुल रूपमा प्रस्तुत गरेकी छिन्। उता निर्देशनको भूमिकामा पर्ने हरेक फ्रेम एङ्गलहरूलाई एकदमै सूक्ष्म तरिकाले केलाएर उनले प्रस्तुत गर्न सकेकी छिन्। यो कुराले भने म एकदमै इम्प्रेसिभ भएको छु बोस। त्यसका साथसाथै अशोक दर्जीलाई पनि नेक्स्ट लेभलको कलाकारको रूपमा हामीले हेर्न पाइनेछ भविष्यमा। I totally accept यो कुरा है, किनकि मन बिनाको धनमा पनि अशोक दर्जीले एकदमै राम्रो काम गरेका थिए र यो चलचित्रमा उनी झनै निखारिएर प्रस्तुत भएका छन्। पश्चिमी नेपालको एउटा गाउँमा रहेको सानो परिवारमा रहेको स्टोरी रहेको छ। सो त्यही अनुसारले नै अशोक दर्जीले आफूलाई प्रेजेन्टेसन गरेका छन् यो चलचित्र मार्फत। साथमा एउटा कुराले मलाई अझै पनि बढी इम्प्रेसन गरेको छ, अशोक दर्जीले यो चलचित्रमा गाएको गीतले भने नेक्स्ट लेभलकै खुसी प्रदान गरेको छ बोस मलाई। यो चलचित्रमा दुईजना मुख्य कलाकारले नै एकदमै धेरै फुलबुट्टा भर्ने काम गरेका छन्, भनौँ सुगन्ध भर्ने काम गरेका छन्, जसमा निर्देशक तथा मुख्य कलाकारको रूपमा रहेको निता अधिकारी भने अर्को मुख्य कलाकार तथा मुख्य गायकको रूपमा रहेका अशोक दर्जी, यी दुईजना मुख्य कलाकारले ओभरअल्ली मुख्य पाटो सम्हालेर आएका छन् यो चलचित्रमा। यस अर्थमा पनि यो चलचित्रले एकदमै धेरै एकदमै पावरफुल चलचित्र भन्न रुचाउँछु म, किनकि I don't know story कसरी बग्छ फुल चलचित्रमा, त्यो मलाई थाहा छैन। तर ट्रेलर हेरिरहँदाखेरि भने म एकदमै धेरै एक्सपेक्टेसन राखिसकेको छु यो चलचित्रबाट। एकदमै मन रुवाउनेवाला छ यो चलचित्रले भन्ने मलाई जहाँसम्म लाग्छ। दिपाश्रीको पुलिस अवतारको इन्ट्रीले एकदमै एक्साइटेड गराएको छ। उनको त्यो पुष्पा खरेल नामको क्यारेक्टरले पनि एकदमै बबल देखिनेवाला छ I think, जहाँसम्म मलाई लाग्छ। दिपाश्री निरौलाको एउटा पनि डायलग देखिएको छैन र पनि एकदमै बवाल छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। सो ओभरअल हेर्ने हो भने यो चलचित्र एकदमै मोस्ट अवेटेड बनेको छ मेरो लागि। हेरौँ कस्तो बनेको छ। भाद्र 12 गतेको पर्खाइमा एकदमै छु। तपाईँलाई कस्तो लाग्यो ट्रेलर कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।